राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मन्त्री परिषदका कतिपय सदस्यको विषयमा प्रश्न उठेको भनेर सरकारको ध्यानाकर्षण गरेको छ। आइतबार प्रतिनिधि सभामा सभामुखसँग समय लिएर पार्टीमा बोल्दै सांसद सुमना श्रेष्ठले मन्त्री परिषदका कतिपय सदस्यको विषयमा प्रश्न उठेको बताएकी हुन्। मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको कार्यालयमा को पठाउनेमा सेटिङ, जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याक गर्न खोजिएको बुझियो, उनले भनिन्। एक मन्त्रीले अर्को मन्त्रीको नाम लिएको भनेर पनि उनले स्मरण गरिन्। आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्रीलाई पेलेको छ, यसको छानबिनको हामी माग गर्छौँ, सांसद सुमना श्रेष्ठले प्रश्न गरिन्। सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो, अडियोमा बा भनेको को हुन्? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको एउटा अडियो सार्वजनिक भएको छ, तर उक्त अडियोलाई लिएर संसदमा प्रश्न उठेको छ। सांसद श्रेष्ठले प्रश्नमाथि प्रश्न गरेकी छन्। दुई तिहाईको सुशासन भनेको के यही हो? आफ्नोलाई चेन अरूलाई ऐन नै हो? पहिला पनि यस्तै अडियो काण्ड घटेको थियो, यो बिर्सेको छैनन् जनताले, र फेरि पनि त्यही दुई तिहाई भनेको मिलिजुली भाग खानका लागि हो? कसको तागतको भरमा, कसको संस्कारमा? के फरक भयो त यी वर्षहरूमा? जनताले के पाए? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्पेन गएर नेपाली नफर्किएको बारे प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ मागेको छ। आइतबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै रासोपाका सांसदहरूले उठेर विरोध गरे। सभामुखले समय दिएपछि बोल्दै रासोपा सांसद सुमना श्रेष्ठले प्रधानमन्त्रीको जवाफ मागेकी हुन्। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगको प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ, सांसद श्रेष्ठले भनिन्। उनले भनेकी छन्, सम्माननीय सभामुख महोदय, हामीले उठाउँदै आएको विषय स्पेनको सेल्भिसको केस झन पुष्टि गर्यो, कति महत्त्वपूर्ण छ र सान्दर्भिक र औचित्यपूर्ण छ भनेर। तथापि बिचौलियाहरू किन डराइरहेका छैनन् भन्ने उनको प्रश्न छ। सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा आन्दोलन हुँदै बेला पनि बिचौलियाहरूलाई न डर न भय न सङ्कोच। कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलरहरूमा पलाएको हो, सुमनाको प्रश्न छ। सदनको गरिमा त निलो रिबनमा भन्दा पनि यसमा खोज्नु पर्ला सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खोसाएको छ र कसरी? 2078 साल फागुनमा बनेको भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानको उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदनमा अहिलेको जस्तै विभिन्न मन्त्रालयबाट सहसचिवहरूको जम्बो टोली रहेको उनले स्मरण गरिन्। उक्त प्रतिवेदनले गृह मन्त्रालयको कुनै कुनामा धुलो बटुलेर बसेको भनेर सरकारको ध्यानाकर्षण गरिन्। कोभिड पछिको समयमा दुबईमा नेपालीहरूको भिजिट भिसामा बिचल्ली परेपछि गठित उक्त कार्यदल र अहिलेको कार्यदलमा केही फरक नरहेको उनले बताइन्। मानव तस्करीको जालो ठूलो रहेको उल्लेख गर्दै उनले उच्चस्तरीय छानबिन न्यायिक आयोग बन्नुपर्ने बताइन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले आफैले नेतृत्वमा ल्याएको राजेन्द्र लिङ्गदेनले आफैलाई कारबाही गरेको आरोप लगाएका छन्। अनुशासन समितिका संयोजक नवराज सुवेदीलाई गरिएको कारबाहीका विरुद्ध आइतबार निर्वाचन आयोग पुगेको राणाले भने, नयाँ पुस्तालाई भनेर अब मैले नै काँधमा बोकेर ल्याएको, तर अब मै माथि पटक पटक कारबाही हुन्छ। उनले आफूलाई क्यान्सर भएर उपचार गर्न भारत जाँदा आफूलाई पदबाट हटाइएको गुनासो पनि गरे। पार्टीभित्रका विवाद मिलाउन आग्रह गर्दै आफू अध्यक्ष लिङ्गदेनको घरमा 6 पटकसम्म पुगेर आग्रह गर्दा पनि काम नहुँदा निर्वाचन आयोगसम्म धाउनु पर्ने अवस्था सिर्जना भएको उनले बताए। महाधिवेशनको मुखमा गरिएको यस्तो कारबाहीहरूले अध्यक्षले एकलौटी गर्न चाहेको हुन सक्ने सम्भावना उनले औल्याए। त्यस्तो सम्भावना छ, आफ्नो विरोध गरेको सबैलाई निकालिदियो भने त एकलौटी भइहाल्छ नि, उनले भने। उनले थपे, सबै निर्णय एक्लै गर्न खोज्यो भने यसको प्रतिवाद हुन्छ र एक्सिडेन्ट हुन्छ भनेर पटक पटक भनेको हो, तर उहाँले मान्नु भएन। अध्यक्षले मनोनित गर्न पाउने तर हटाउन कमिटीबाट निर्णय गर्नुपर्ने विधानमा व्यवस्था रहेको उनले दावी गरे। पार्टीभित्र अन्याय हुन लागेपछि हामीले बोलेको हो। सबभन्दा पहिला त हामीले पार्टीभित्र मिलाउन खोजेको थियौँ। पटक पटक म अध्यक्षको घरमा पनि गएको छु, उनले भने। पार्टीलाई एउटा सहमतिमा चलाएर लिएर जाऊ भनेर पटक पटक भनेको पनि छु, तर त्यस्तो हुन सकेन। यो दुर्भाग्य हो। महामन्त्री राणाले नवराज सुवेदीलाई गरेको कारबाही गलत भएको र पुनर्बहाली गर्न आयोगसम्म आउनु परेको बताए।